हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, भिडियोबाट धन्यवाद भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। सो लाइक सेयर कमेन्ट्स पनि यसो गरिदिनु होला, अनुरोध मेरो यो। सो आज म विशेष गरी एउटा सानो आफ्नो प्रतिभा भनौँ अथवा चाहिँ आफ्नो आर्ट होइन बोकेर एउटा मेरो मित्रै हुनुहुन्छ। सो उहाँको त्यो पेसेन्स के कस्तो रहेछ उहाँकै मुखारबिन्दुबाट हामी सुन्छौँ। मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ भने चाहिँ म कहाँ छु। सो यो कलालाई पनि हामीले होइन स्थान दिनुपर्छ। सो विभिन्न ठाउँमा होइन विभिन्न कलाहरू होइन विभिन्न ठाउँमा राखेर होइन बजारको चाहिँ रोनक बढाउने काम चाहिँ भइरहेको चाहिँ हुन्छ। सो यो विधामा काम गर्ने मेरो एकजना मित्र हुनुहुन्छ। सो जाउँ सँगै गएर चाहिँ हामी अब उहाँसँग नै केही प्रतिक्रिया लियौँ। उहाँले बनाउनु भएका केही मूर्तिहरू चाहिँ यहाँ रहेका चाहिँ छन्। सो विशेष गरी साथी नमस्कार।
नमस्कार।
हामी बाल्यकालकै साथी हौँ। सो मैले अस्ति पनि खोज्न आइरहेको चाहिँ थिएँ, तर मैले देखिनँ होइन। सो अब यो के बनाउन लाउनु भएको यो चाहिँ?
मैले एउटा हनुमानको हो, करिब करिब सकिन लागेको छ, अब अनुहारमा मात्र काम बाँकी छ।
हजुर, ओके, हनुमानको यसलाई विशेष गरी के चाहिँ भनिन्छ, यो विधालाई चाहिँ हामीले के भन्छ?
यो मूर्तिकला अन्तर्गतकै विधा पऱ्यो के अरे।
हजुर,
अब मूर्तिकलामा चाहिँ अब पर्ने यो चाहिँ यसलाई तपाईँको हाम्रो भगवान्हरू भएको हुनाले यो मूर्तिकलाको सिमेन्टीबाट बनाइएको काम त अब धेरै किसिमबाट हुन्छ क्या, फाइबरबाट, धातुबाट, ढुङ्गाबाट, धेरै किसिमबाट हुन्छ। तर यहाँ चाहिँ जेबाट अर्डर गर्नुहुन्छ ग्राहकहरूले त्यही अनुसारबाट तयार गर्ने गरेको छु।
हो। अनि यो चाहिँ अनि विशेष गरी चाहिँ अझ होइन नेपाल, अझ विशेष गरी पोखरामा चाहिँ के कस्तो छ, यसको माग के कस्तो छ होइन, यो सिक्नको लागि हामी के गर्न सक्छौँ?
यो माग चाहिँ धेरै नै भएको देख्छु मैले एकदमै पोखरामा। अहिले पोखरामा मात्र होइन कि नेपालमै भनौँ न, हाम्रो हिन्दू धर्मको मान्यता राख्ने अब 70% जनसङ्ख्या भएको भएर सबैले मठ मन्दिरहरूमा भगवान्को धेरै खोज्छन्। यो शालिगहरू पनि हुन्छ हुन त होइन आकृतिहरू, तर भगवान्हरू नै धेरै चल्ने भएको हुनाले अहिले मैले विशेष अहिले अब नागे पञ्चमी आउँदैछ, नागको लागि फोकस हुँदैछ। यो चाहिँ अर्डरमा भएको भएर यो पहिला सकौँ अनि नागतिर लागौँला भनेर गर्दैछु।
र यो सिक्नको लागि चाहिँ के छ यसको चाहिँ?
अब हाम्रो पोखरामा चाहिँ त यो ललित कलासँग सम्बन्धित एउटा मात्र कलेज हिल पोइन्ट छ, त्यहाँ 11 र 12 मात्र पढ्ने हो, बाँकी काठमाडौँ नै गएर पढ्नुपर्ने हुन्छ। सिक्न चाहने, त्यो व्यक्तिगत रूपमा सिक्न चाहनेहरूको लागि चाहिँ हामीले यहाँ ठाउँ चाहिँ खुल्ला गरिदिएकै छ, आउँछन्। अस्ति भर्खरै मात्र पनि माटोको हामीले एक हप्ताको कार्यशाला वर्कसप राखिएको थियो। त्यसमा पोखराको चित्रकार साथीहरू आउनुभएको थियो, आएर राम्रोसँग बसेर आफ्नो आफ्नो शैलीबाट माटोको कामहरू गर्नुभएको थियो।
हजुर, ओके, फोन नम्बर कति होला एकचोटि भनिदिनु।
मेरो 9846564284, युवराज लामिछाने, नागढुङ्गा मूर्ति उद्योग, नागढुङ्गा।
ओके, ल साथसाथै अब यहाँ के के अरू अलिकति हेर्नु पर्ला, जाऊँ यता हेरौँ के के छ, अलिकति मलाई व्याख्या पनि गरिदिनु पर्ला।
हुन्छ नि।
सो यहाँ चाहिँ उहाँले अहिले यो माघे पञ्चमीको अवसर पारेर यो अहिले नागको मूर्ति चाहिँ बनाउँदै हुनुहुँदो रहेछ। पुरानो यो जय हनुमानको मूर्ति पनि बनाउँदै हुनुहुँदो रहेछ। र साथसाथै तपाईँसँग अरू
मैले अब चित्रकलाको पनि अब
विभिन्न हजुर
यो अब एउटा हाम्रो अब हुनेवाला एक्जिबिसनको लागि भनेर मैले यो तयारी गरेको छु।
हजुर
यसमा विभिन्न देशको नोटहरू छ र त्यो नोटहरू त्यही साइजको छ, उल्टो र सुल्टो गरेर राखिएको छ।
हजुर हजुर
आफ्नै देशको मान्छेहरू आएर हेर्नुभयो भने त ठ्याक्क नोट चिन्नुहुन्छ।
हजुर
जस्तो यो नोटको उल्टोपट्टिको भाग कुन हो भन्दाखेरि अब यही देशको मान्छे आउनुभयो भने थाहा पाउनुहुन्छ, तर हामीले चाहिँ थाहा पाउन, अन्यले थाहा पाउन गाह्रो हुन्छ।
हजुर हजुर
त्यस्तै गरेर यहाँ चाहिँ अब यो दोकानमा पाउने भनेको देवी देवताका मूर्तिहरू, शालिगहरू, भित्ता सजाउनको लागि बनाइने यो देख्नु भएको छ पाण्डाको यो फाइबरबाट बनाइएको हो, त्यस चिजहरू र पेन्टिङहरू, विभिन्न किसिमका पेन्टिङहरू यहाँ पाउन सक्नुहुन्छ।
हजुर। यो पेन्टिङ त तपाईँले आकर्षक बनाउनु भएको रहेछ। यो चाहिँ लौरीले उस गरेर होइन।
हजुर, यो पनि यो यसलाई यही किसिमबाट नै यही शैलीमा नै तयारी गरिएको। यसको चाहिँ यो फ्रेम पनि तपाईँको देख्न सक्नुहुन्छ होइन, यो लोकल तरिकाबाट नेचुरलै हालेर गरिदिएको छ।
हजुर
त्यसै गरी यहाँ एउटा तपाईँको सिङ छ, यो तपाईँको जसले यो मलाई भन्नुभयो सिङ ल्याएर दिनुभयो, उहाँहरूको यो पुस्ता पुस्तादेखि पूजा गर्दै आएको सिङ रहेछ।
हजुर हजुर हजुर
यो सिङको सुरक्षाको लागि भनेर उहाँले चाहिँ यो यस्तो किसिमबाट बनाउनु दिनुभएको थियो। यो पनि तयार गरेर सकिएको छ।
ओके। यो इगल त आर्ट नै हो हजुर।
यो हजुर इगल यो कागजबाट बनाइएको हो।
हजुर
यो चाहिँ मैले यो समय बिताउने क्रममा के गरौँ के गरौँ भन्ने बेलामा बनाएको।
हजुर
इगलभन्दा अब यस्तै किसिमका अन्य चिजहरू पनि बन्छ है भन्ने एउटा जानकारीको लागि त्यो बनाइदिएको हो।
हजुर। नागहरू त अलरेडी तपाईँहरूले सानोहरू राखेर होइन चाहिँ चाहिने यो जुन छ नागहरू होइन।
यो नागहरू त तपाईँको यो व्यक्तिले कस्तो भने आफ्नो बारीमा कुन देख्छ त्यही अनुसारको हेराउनेले भने अनुसारको राख्नुहुन्छ।
हजुर
त्यो भएको हुनाले हामीले यो बनाएर राखेको त सो जस्तो मात्र हो, सबै अर्डरमा नै काम गर्नुपर्ने हुन्छ।
हजुर।
कसैको प्रत्येकको बारी अनुसारको छुट्टा छुट्टै नाग भएको हुनाले छुट्टा छुट्टै नै काम गर्नुपर्ने हुन्छ।
त्यो नागमा पनि विभिन्न प्रकारका हुन्छ।
हजुर, नागमा सबैभन्दा धेरै प्रकार भनेको नागमा देखेको छु म अहिलेसम्ममा।
कति प्रकारका हुन्छ?
यो अब 8वटा नाग त अब त्यो हाम्रो पूजा गर्ने त्यो उसमा देखिएको छ भने अहिले धेरै माताहरू हेराउनेहरू झाँक्रीहरूले चाहिँ अन्य प्रकारहरू पनि निकालिदिनु भएको छ। अब यो गोल्डेन नाग होइन, यो तक्षक, काली, सेती, रातो, हरियो अनि पहेँलो, शिरमा भएको मणि भएको, एक मुखे, दुई मुखे, पाँच मुखे गर्दै 18 मुखसम्मको टाउको भएको गरेर विभिन्न किसिमको नागहरू निस्केको छ अहिले।
हजुर।
त्यो अर्डर अनुसार नै नागहरू तयार गरिन्छ त्यही भएको हुनाले।
यहाँ पहिल्यै रहेछ एउटा शिला।
यो शालिग यो दुईटा बनाएको थिएँ मैले।
हजुर हजुर
एकजना यो म्याग्दीबाट आउनुभएको अर्डर थियो, यो डाइबाट निकालिएको फाइबरको हो।
हजुर हजुर
अनि त्यो भएको हुनाले मैले दुईटा बनाएर एउटा उहाँलाई बुझाएँ, एउटा चाहिँ मैले ग्राहकलाई नमुना देखाउनलाई यहाँ राखेको।
हजुर राख्नुभएको छ।
हजुर
अरू चाहिँ अब हामीसँग यहाँ सरस्वतीको चाहिँ हामी देख्छौँ।
हजुर, सरस्वतीको बेलामा सरस्वतीको हरू आउँछ, यिनीहरू चाहिँ धुलो हुन्छ भनेर मैले छोपेर राखेको छु।
हजुर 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 हो नि, प्रोटेक्सन्सको लागि त यो चाहिँ।
हजुर, यो बसा शिव मन्दिरको अगाडि बस्नको लागि बनाइएको हो।
हजुर हजुर
यो हाम्रो यो पामे क्षेत्रबाट आएको अर्डर हो। यो पनि तयारी भइसकेको छ, रङको अलिकति काम बाँकी छ।
त्यही त, यो पनि आकर्षक रहेछ। यता केही मूर्तिहरू तपाईँले
हजुर, यो स्टकहरू यो पुरानो पुरानो स्टकहरू हो।
स्टकहरू। हजुर
योबाट चाहिँ हामीले नमुना र साइजको लागि भनेर जतन गरेर राखेका हो।
हजुर
अब यो चाहिँ यही बिक्री गर्ने होइन कि यो यत्रो साइजको यो टाइपको भनेर यसलाई एउटा देखाउने हो।
हजुर हजुर
अहिले बर्खाको समय भएको हुनाले झारहरू पलाएर अलिकति छोपिएको छ, यसलाई अब अलिकति स्याहार गर्न सकेको छैन।
हजुर
यो स्याहार हुन्छ, हिउँद आएपछि फेरि यो क्लियर भएर यहाँ फिनिसिङ भएको सामानहरू राख्ने ठाउँ हो यो।
हजुर। तर अहिले आएर हामीलाई यत्तिको साइजको भनेर होइन, एउटा चाहिँ हामीले अर्डर गर्ने एउटा माध्यम पनि भयो यहाँ हेरेर, यत्तिको भयो हुन्छ मलाई भनेर होइन।
हजुर, यो साइजको। हजुर हजुर हजुर
त्यहाँ चाहिँ अलिकति कालीनाग जस्तो रहेछ।
हजुर, त्यो कालीनाग हो। यो नेचुरल ठाउँमा बसेको भएर हेर्दै अलिकति डरलाग्दो पनि देखिएको छ।
एकदमै डरलाग्दो देखिएको। यो चाहिँ के छ, यो के छ, कस्तो छ यो?
यो कालीनागको पनि अर्डरमै बनाएको हो।
हजुर।
यो चाहिँ अब ग्राहक आएपछि झिकेर त्यसलाई रङरोगन गर्न बाँकी छ।
अनि यो चाहिँ अष्ट होइन भयो, विभिन्न देवी देवताहरूको र विभिन्न वाहनहरू होइन, जो देवी देवताले होइन प्रयोग गर्दै आउनुभएका वाहनहरूको पनि
हजुर हजुर, यो शिवलिङ्गहरूको यो धेरै यो 10वटा पिस बनाएको थिएँ मैले, अब 3टा मात्र बाँकी छ।
हजुर
यो भन्ने बित्तिकै बनाउन समय लाग्ने भएको हुनाले केही सामानहरू मैले कसैले नभने पनि आफ्नो तरिकाले बनाएर राखेको हुन्छु, आउने बित्तिकै लैजान पाउन् ग्राहकले भनेर।
ओके हजुर। र अब यो काम चाहिँ कतिको चुनौती, कतिको चाहिँ होइन चाहिँ कठिन छ, त्यस्तो केही छ सल्लाह सुझाव होइन जति पनि हेर्ने श्रोताहरूको लागि?
अब यो कला भनेको चाहिँ अब सबैमा हुने कुरा होइन रहेछ। यो चाहिँ अब आफूमा आयो भने गर्ने हो। एकदमै धैर्यता चाहिन्छ यसमा, मन चञ्चल गर्न हुँदैन। एउटै चिज बनाउनको लागि घन्टौँसम्म बसिरहनुपर्छ। अनि यसको चाहिँ अब यहाँ पोखरामा विशेष गरेर काम गर्ने मान्छेहरू नभएको हुनाले हामीले अब उत्पादन गर्ने बेलामा नि जो पाए त्यही हेल्परहरू राखेर पनि काम हुँदैन। उनीहरूले गरेको काम सपार्ने भन्दा झन् बिगार्ने हुने भएको हुनाले त्यसरी मान्छेहरू पनि राख्न पाइएको छैन, मान्छेहरू पनि छैनन्। चित्र र मूर्ति यिनीहरू भनेको मैले दुइटैलाई एकैचोटि लिएर गइरहेको छु। अहिले मैले चित्रकलाको विषय चाहिँ स्कुलहरूमा चारवटा स्कुलमा मैले अहिले पढाइरहेको छु प्रशिक्षकको रूपमा, एसओएसमा, सगरमाथा, विद्यानिकेतन अनि हाम्रो अन्नपूर्ण बोर्डिङ गरेर चारवटा बोर्डिङमा मैले गर्छु र बाँकी रहेको समय यही वर्कसपमा नै बिताएको हुन्छु।
हजुर, ओके। र अब यो विशेष गरी अलिकति अब हेरिन्छ नि त हामीले पारिवारिक पृष्ठभूमि र हाम्रो समाजको जुन किसिमको एउटा हेराइ सोचाइ छ हामीप्रतिको होइन, खासै स्थान पाइरहेका चाहिँ हुँदैनौँ होइन। सो हामी पनि बाल्यकालबाट सँगै होइन खेल्दै हुर्किरहेका चाहिँ हौँ। तर यो विधामा एक्कासी परिवारको पक्कै पनि त्यो हुन्छ नि एउटा साथ सपोर्ट र त्यो हुन्छ नि अझ हौसला हुने खालको त्यो खालको व्यवहार चाहिँ मा के कति चाहिँ हुन्छ नि पाइयो वा पाइएन भन्ने कुरामा चाहिँ के छ यहाँको?
अब मैले मेरो बाबाले गरेको फर्निचर पेसा हो। फर्निचरबाट चाहिँ राम्रै आम्दानी हुने थियो। मैले त्यो पेसा पछ्याइनँ, किनभने मलाई त्यसमा काम गर्न सबै आयो। 10-12 वर्ष म बाबाको पछि लाएर पनि काम सिकेँ, तर त्यो काममा मलाई पैसा कमाए पनि सन्तुष्टि भएन, मेरो आत्मसन्तुष्टि भएन। म आफ्नै काममा आफ्नै जुन भित्रबाट आएको छ त्यसैमा नै लाग्छु भनेर म यसमा लागेँ। लाग्दा लाग्दै अहिले बाबा पनि अब रिटायर्ड हुनुभयो, फर्निचर छोड्नुभयो। अब अहिले चाहिँ मैले आफ्नो तरिकाले यही पेसा अप्नाएको छु। मेरो ठुलो बाबु छोरा अहिले बिएफए को फाइनल इयरमा काठमाडौँ ललित कलामा पढ्दैछ। उसले पनि मैले बनाएको देखिदेखि नै उसलाई पनि रहर जागेर ऊ पनि फाइन आर्ट पढ्यो, यहाँ हिल पोइन्ट पढेर अनि काठमाडौँ गएर पढ्यो। सानो बाबु मदरल्यान्डमा पढ्दैछ। अब मदरल्यान्ड जस्तो महँगो स्कुलमा पढाउने हैसियत मैले राखेको छु यही काम गरेर।
हजुर
आम्दानी पनि योबाट छ, राम्रै आम्दानी छ। फुर्सद एकछिन पनि पाइँदैन।
हजुर
अब यो कस्तो खालको पेसा हो भने डक्टर अब पोखरामा कतिजना छन् डक्टर भनेर गन्यो भने 3000 4200 जना डक्टर निस्किन्छ होइन।
हजुर।
अब इन्जिनियर कति छन् भन्यो भने ऊ पनि 2500 3000 निस्किन्छ। यो आर्टिस्टहरू कति छ, यो कलाकारहरू, यो काम गर्ने कलाकारहरू भनेर भन्दाखेरि 100 जना पनि कट्न गाह्रो छ। भन्नाको मतलब त थोरैजनाको भोल्युममा बसेको भएको हुनाले यसमा चाहिँ फुर्सद भनेको छैन, कति पनि छैन, जतिखेर पनि काम गरिरहेकै हुन्छु।
सो बजारीकरणलाई अलिकति सुन्दरतामा ढाल्नको लागि अथवा चाहिँ कसैको सम्झना स्मृतिमा राख्नको लागि चाहिँ हामीले यो सबै जति पनि छ होइन यी कुराहरू हामी प्रयोग गरिरहेका चाहिँ हुन्छौँ होइन। विशेष गरी पोखरामा यो खालको अभ्यास चाहिँ अलिकति नभएको हो कि के लाग्छ तपाईँलाई? जस्तै अब तपाईँको टोल चोकहरूमा होइन विभिन्न हुन्छ नि त तपाईँको सरकारी त्यो पार्कहरूमा होइन एउटा चाहिँ हाम्रो इतिहास बोकेका व्यक्तित्वहरूको होइन मूर्ति राख्दाखेरि चाहिँ अथवा चाहिँ त्यो स्ट्याचुहरू राख्दाखेरि त्यस्तो के नै त्यस्तो के अभ्यास भएको छ होला पोखरामा?
अब यस्तो यो विषयमा के छ भन्दाखेरि हाम्रो देशले देशमै भएको कलाकारहरू चिन्न सक्नुपर्ने हुन्छ। अनि कहीँ केही काम गर्दैछ कलासँग सम्बन्धित भने कलाकारलाई नै त्यो बारेमा ज्ञान हुने भएको हुनाले देशकै कलाकारलाई गर्नुपर्ने हुन्छ। तर हाम्रो देशमा चाहिँ के छ भने बाहिरबाट ल्याउने बढी प्रचलन छ। अब जस्तो चाइनाले देवी देवताहरू चिन्दैन, तर देवी देवताको मूर्तिहरूले निकै मात्रामा उत्पादन गरेको छ। त्यही मूर्तिहरूलाई हामीले यहाँ लिएर आएर पूजा गरिरहेका छौँ। अब इन्डियाबाट पनि त्यस्तै किसिमबाट मूर्तिहरू आउँछ, कलाकारहरू पनि इन्डियाबाट आउँछन्, धेरै नै आउँछन्। विशेष विशेष समयमा तपाईँको जस्तो अब नारायणथानको मन्दिरमा प्रत्येक वर्ष दसैँको बेलामा नवदुर्गाको ठुलो ठुलो मूर्तिहरू बनाएर बीसौँ लाख रुपियाँ त्यहाँको अन्ना बाबाले खर्च गर्नुहुन्छ। त्यो खर्च गर्ने बेलामा इन्डियाबाट नै कलाकार लिएर आएर गर्नुहुन्छ। वहाँबाट लिएर आउनुभन्दा त हामी यहीँ छौँ, हामीलाई नै साथ सपोर्ट दिने हो भने हाम्रो पनि काममा पनि प्रगति हुने, आम्दानीमा पनि प्रगति हुने हुन्थ्यो। तर त्यो चाहिँ अब यहाँ पुन्दीकोटमा पनि त्यत्रो ठुलो विशाल शिवजीको मूर्ति बन्यो, त्यो मूर्ति पनि तपाईँको इन्डियाबाटै लिएर आइयो के।
हजुर
जब त्यतिको मूर्ति त हामी यहीँ हामी आफै बनाउन सकिन्छ भने हामीलाई चाहिँ त्यो मौका नदिइकन इन्डियाबाट लिएर आउने जुन अब प्रचलन छ, त्यहाँबाट तपाईँको भन्सारदेखि लिएर हरेक कुराको टेन्सन हुन्छ। हामीले यहीँ बनायो भने त त्यो समस्या त हुँदैन होला, तर पनि उहाँहरूले चाहिँ मौका दिनु हुँदैन।
हजुर।
यो कुरा चाहिँ राज्यले बुझ्नुपर्ने म मान्छु।
हो, अझ स्थानीय सरकारले विशेष गरी अझ होइन जो स्थानीय स्तरमा यो किसिमको कलाहरू बोकेर त्यो होइन चाहिँ क्वालिटीहरू बोकेर बस्नुभएका व्यक्तित्वहरूलाई राम्रोसँग पहिचान गरेर र त्यस्ता मठ मन्दिरदेखि लिएर सरकारले जति पनि विकासको नाममा चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ विभिन्न कुराहरू बनाइरहेको हुन्छ। त्यहाँ चाहिने जति पनि यो स्ट्याचुहरू छ, जति पनि होइन मूर्तिहरू छन् होइन, यी कुराहरूमा चाहिँ सरकारले चाहिँ अझ हिजोको दिनमा त जोड दिएको हामी देख्दैनौँ, आउने दिनमा चाहिँ होइन अझ जोड दिएर हामीलाई नि प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो कि होइन?
एकदम एकदम। यो चाहिँ अब तपाईँको मल्लकालीन समयमा जति यहाँ कलाको विकास भयो, त्यसपछि कलाको विकास भएन, ठप्प भयो। अहिले जति पनि भइरहेको छ त्यति बेलाकै कामहरूलाई कपी गर्ने कामहरू भइरहेको छ। नयाँ नयाँ सिर्जनाहरू भन्दा पनि त्यही भएको कुराहरूलाई नै अगाडि बढाइएको छ। अहिले त अब हुँदाहुँदै तपाईँको मेसिनहरू धेरै आइसक्यो, योसँग सम्बन्धित काम गर्ने मेसिनहरू आइसक्यो। त्यो भएको हुनाले पनि मेसिनबाट काम गर्दा छिटो र सस्तो हुने भएको हुनाले हामी जस्तो कलाकार अझ विस्थापित हुन्छ कि भन्ने मलाई अलिकति डर लागिरहेको छ। यो चाहिँ हुन त अब हातले बनाएको नै खोज्छ मान्छेले होइन, मेसिनले भन्दा त, तर पनि अब मेसिनको रेसियोमा हामी त पुग्न सक्दैनौँ। अब मार्बलमा नाम लेख्ने कामदेखि लिएर यो मूर्तिहरू बनाउने पहिला हातैले हुन्थ्यो, अहिले विभिन्न किसिमको मेसिनहरू आएको छ। त्यो मेसिनसँग चाहिँ अलिकति हामीलाई चुनौती छ।
र यो कामलाई अगाडि बढाइराख्नु भएको छ, यो लेगेसीलाई अगाडि लिएर जानुहुन मैले अनुरोध गर्दै आउने दिनमा अझ होइन यो समाचार अझ सम्प्रेषण होस् र अझ आवश्यक परेका व्यक्तित्वहरूले यहाँ समक्ष आएर केही परामर्श लिएर आफूलाई चाहेका कुराहरू हातद्वारा निर्मित ती मूर्तिहरू होइन प्रयोग गर्नुहुनेछ अपेक्षा राख्दै अन्तिममा के छ, केही छ भने अन्तिममा के राख्न सक्नुहुन्छ युवाहरूको लागि?
हुन्छ होइन, धन्यवाद। तपाईँले अब आफ्नो समय दिनुभयो, अब केही गफ गर्न पाइयो हामी। यो मैले अब जति पनि भनेको कुराहरू, यो कुराहरू चाहिँ दर्शक माझ जाने भयो। म अहिले नागढुङ्गाको यो एयरपोर्ट भित्र, एयरपोर्टको यहाँ चौतारीबाट भित्रपट्टि ठाउँमा छु। अब मेरो नम्बर त अघि भनिसकेँ मैले होइन। अब यो 9846564284, Yuvraj Lamichhane, Nagdhunga।
फेरि एकचोटि दोहोऱ्याइदिनु पर्ला। Thank you very much है।
हस्, धन्यवाद।
पक्कै पनि हामीले धेरै कुरा मित्रबाट हामीले सुनिसकेका छौँ। स्थानीय स्तरबाट जति पनि कलाहरू छन् यी कलाहरूलाई अझ प्रवर्धन गर्नको लागि, प्रोत्साहन गर्नको लागि हामी स्थानीय सरकार अथवा स्थानीय वडाहरू हुनसक्छ, सम्पूर्णको हातेमालो चाहिँ एकदमै आवश्यकता अघि नै मित्रहरूले भनिसक्नु भएको छ। यो आर्टलाई अझ अगाडि बढाउनको लागि चाहिँ होइन अझ युवाहरूलाई अझ आकर्षण गर्नको लागि चाहिँ पक्कै पनि स्थानीय सरकारको एकदमै सहयोग चाहिँ पक्कै पनि चाहिन्छ। सो आउने दिनमा पक्कै पनि यहाँहरू जस्तो चाहिँ कला बोकेर बस्नुभएका कलाकर्मीहरूलाई चाहिँ पक्कै पनि स्थान दिएर उहाँहरूलाई पनि अझ देशमै केही गर्न अझ माहौल बनाइदिने जमर्को हुन्छ भन्ने अपेक्षा राख्दै सम्पूर्ण युवाहरूले पनि भिडियोहरू हेर्नु भएको छ भने यहाँलाई कन्ट्याक्ट नम्बर भइसकेको छ। सो हामी यो नागढुङ्गाको ओह्रालोबाट भित्र बस पार्क जाने जुन बाटो समात्ने बित्तिकै हामी लेफ्ट ह्यान्ड साइडमा चाहिँ बाहिर मूर्ति छ। सो मूर्ति हेर्ने बित्तिकै यही कला केन्द्र हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। सो आएर भिजिट गर्नुहोला, अझ म यसको बारेमा इन्फर्मेसनहरू कलेक्ट गर्नुहोला भन्न चाहन्छु। यति भन्दै भिडियोहरू हेर्दै सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नुहोला, अझ प्रोत्साहन दिनुहोला भन्दै see you tomorrow next day new भिडियोको साथमा। Till then good bye, Jay Nepal,